आज मेरो ड्राइभिङ स्कुलको फर्स्ट एड ट्रेनिङ कोर्स थियो। अनि त्यो कुराले, त्यो कोर्सकै दौरानमा मलाई केही कुराहरूसँग रिफ्लेक्ट भयो अनि म सोच्न बाध्य भएँ अनि मलाई केही कुरा सेयर गर्न मन लाग्यो। तपाईँहरूलाई थाहा छ म नर्वे बस्छु, मलाई नर्वे एकदम मनपर्छ। तर म नर्वे मलाई मन परेको म यहाँ बसेर चाहिँ होइन। म यहाँ आउनुभन्दा अगाडि मलाई यहाँ कहिले पनि आउनै मन थिएन है। म घुम्न पनि नआएको मान्छे हो नर्वे। जति बेला म मास्टर्स पढ्थेँ सेन्ट्रल युरोप बस्दाखेरि म घुम्न पनि नआएको देश हो। तर डेस्टिनीले मलाई घुमाइ घुमाइ यहीँ लिएर आयो है। भन्नाले धेरै अफरहरू हुँदाखेरि पनि म यहीँ आएँ, यहीँ चुज गरेँ, त्यतातिर नजाउँ। मलाई नर्वे मन परेको यहाँको व्यवस्थाले गर्दा हो होइन। जुन तरिकाको यहाँको सोसियल बेनिफिट छ, सोसियल सेक्युरिटी छ, यो कुराहरूले मलाई एकदम एट्र्याक्ट गरायो। एकदम डिजिटलाइज छ एकदमै धेरै। अनि आज ट्राफिक स्कुलमा फर्स्ट एड ट्रेनिङ कोर्स हुँदाखेरि मलाई यस्तो कुराले ट्रिगर गर्यो क्या, नर्वे संसारको सबभन्दा सेफेस्ट कन्ट्री टु ड्राइभ रहेछ। यो कुरा मलाई थाहा थिएन। अनि मैले यसो सोचेँ, नहोस् पनि कसरी, यहाँको ड्राइभिङ ट्रेनिङ यति इन्टेन्सिभ हुन्छ, मान्छेको त्यो चेतनाको स्तरलाई एकदम बढाइन्छ क्या। ड्राइभ गर्दा कसरी ड्राइभ गर्ने, कस्तो कुराहरूलाई याद गर्ने। यदि अब आजको कुरामा जान्छु म, बाटोमा एक्सिडेन्ट भयो भने कसरी ह्यान्डल गर्ने, आफूले एक्सिडेन्ट देखियो भने कसरी त्यो सिचुएसनलाई ह्यान्डल गर्ने, त्यो सिचुएसनलाई कसरी ब्यालेन्स गर्ने, आफूले कसरी एक्ट गर्ने, यो यति महत्त्वपूर्ण कुराहरू सिकायो आज है। अनि नर्वेको एउटा यस्तो रुल छ है, तपाईँले एक्सिडेन्ट देख्नुभयो र तपाईँले त्यसमा एक्ट गर्नु भएन। तपाईँले बाटोमा एक्सिडेन्ट देख्नुभयो तर तपाईँले नरोकिकन, के हेल्प नगरिकन तपाईँ जानुभयो भने तपाईँलाई लेगल्ली केस लाग्छ। यहाँ चेतनाको स्तर कहाँ छ? एउटा ब्यालेन्स सोसाइटी, एउटा एकदम समृद्ध समाज होइन, एउटा सेक्योर समाज बनाउनको लागि कति कुराहरूले रोल खेलिरहेको हुन्छ कि यो पनि एउटा एकदम इम्पोर्टेन्ट रोल हो नि त। हामी यदि, म त नेपाली हो होइन, म त मेरो देशलाई हेर्छु नि त, जहिले पनि यस्तो कुराहरू जब आउँछ म मेरो देशलाई हेर्छु, म हुर्किएको समाज कस्तो थियो, म हुर्किएको देश कस्तो छ, म त्यहाँ हेर्छु। नि म त्यहाँ हुर्किँदाखेरि मेरो चेतनाको स्तर के थियो म त्यो पनि हेर्छु, मेरो समाजको चेतनाको स्तर के छ हेर्छु, र म नेपालीहरूको, नेपालमा हामी नेपालीको चेतनाको स्तर के छ, म सबै कुराहरू एनालाइज गर्छु कि हामीलाई कसरी ग्रो गराइन्छ। अचम्म लाग्छ कि यिनीहरू त्यसै विकसित भएका होइनन् कि खास, यिनीहरूको चेतनाको स्तर एकदम ठुलो छ क्या, हाम्रो भन्दा यिनीहरूको चेतनाको स्तर यति ठुलो छ र हरेक कुराहरूले रोल खेल्छ यिनीहरूको देश विकास हुनुमा। अब नेपालमा ड्राइभिङ लाइसेन्स लिनको लागि 8मा चलाउने हो होइन, ब्रेक हान्ने हो, यसो ओह्रालो जस्तो बनाएको हुन्छ, ब्रेक हान्ने हो, अनि त्यसपछि त्यो यल जस्तोमा टर्न गरेर फेरि ब्याक गर्ने हो। यति भएपछि ड्राइभिङ लाइसेन्स पाइयो नेपालमा। न त्यहाँ ड्राइभिङ सेफ्टीको कुरा आउँछ, न त्यहाँ फर्स्ट एड ट्रेनिङको कुरा आउँछ, न त्यहाँ एक्सिडेन्ट देखियो भने कसरी ह्यान्डल गर्ने भन्ने कुरा आउँछ, केही पनि आउँदैन। अनि मेन रोडमा ड्राइभ गर्दा कसरी ड्राइभ गर्ने भन्ने कुरा त आउँदै आउँदैन। अनि वर्षेनी नेपालमा कति मान्छे ट्राफिक एक्सिडेन्ट भएर मर्छन् है, दुःखद कुरा। अर्को कुरा पनि मलाई एकदम ट्रिगर गर्यो, त्यहाँनिर मोटर बाइकको कुरा थियो त्यो ट्रेनिङमा, मोटर बाइक एक्सिडेन्ट भयो भने कसरी ह्यान्डल गर्ने भनेर। अनि त्यहाँ हेलमेट थियो, त्यो फुल हेलमेट हामीले चाहिँ जुन लगाउँछौँ, नेपालमा त सबैले फुल हेलमेट लगाउँदैनन्, नेपालमा लगाउने भनेको यस्तो घ्वाप्प परेको पनि लगाइन्छ धेरै है। अर्को कुरा चाहिँ मलाई एउटा यस्तो कुराले ट्रिगर, त्यो हेलमेटमा कसरी ट्रिगर गर्यो भन्दाखेरि, म त बाइक चलाएको मान्छे हो नि त पहिला, मैले त त्यहाँ यहाँ त बाइक पनि धेरै एक्सपेन्सिभ हुन्छ, बाइकको लाइसेन्स निकाल्नु पनि, बाइक चाहिँ उसमा लग्जरीमा पर्छ क्या कारभन्दा नर्वेमा है। अनि म त पहिला बाइक चलाएको मान्छे, मैले भनेँ बाइक त मैले चलाएको हो भने, अनि हेलमेटको बारेमा म अब जान्ने, अलिकति जान्ने पल्टेँ थोरै। मैले चाहिँ के भने एक्सिडेन्ट भयो भने कसरी उद्धार गर्ने भन्ने कुरामा क्या, हेलमेट लगाएको मान्छे हुन्छ नि त बाइकमा त, कसरी हेलमेट निकाल्ने भन्ने कुरा मैले चाहिँ के अब अलिकति जानेको जसरी चाहिँ फुल हेलमेट अब यस्तो निकाल्न सजिलो हुन्थ्यो नि त हामीलाई यस्तरी निकाल्न, अनि मैले लगाएँ यसरी निकालेँ होइन, यसरी निकाल्न सजिलो हुन्छ भने। अनि त्यो इन्स्ट्रक्टरले के भन्नुभयो भन्दाखेरि तँलाई त यो हेलमेट एकदम ठुलो हुन्छ भन्नुभयो, यो त्यो राइटै भएन, तेरो साइजमा हुँदै भएन यो हेलमेट भन्नु। मलाई के लागेको थियो त्यो हेलमेट त मेरै साइजको जस्तो लागेको थियो, एकदम ठक्क लगाउँदा ठ्याक्क मिलेको थियो, मैले त सोचेँ यही नै हो मेरो बेस्ट साइज, होइन रहेछ। भनेपछि मलाई के फिल भयो भन्दाखेरि नेपालमा हामीलाई हेलमेट किन्न पनि आउँदैन कि वास्तवमा भन्ने भए, कुन साइजको हेलमेट लगाउने भन्ने पनि थाहा छैन कि, हामी ठिक्क आफूलाई ठिक्क भएको लगाउँछ होइन नि। राइट हेलमेट निकाल्न एकदम गाह्रो हुनुपर्छ अरे, सजिलै निक्लिन हुँदैन अरे, त्यो सजिलै निक्लिने हेलमेट राइट हेलमेट हुँदै होइन अरे मान्छेको।
ट्राफिक स्कुलको फर्स्ट एड इन्स्ट्रक्टरले आज सिकाउनु भएको कुरा। अनि म त सोच्न बाध्य भएँ क्या त्यसपछि। हामीलाई त बाइक चलाउन सके भयो भन्ने कुरा छ नि त, ट्राफिक सेफ्टीको कुराहरू हामीले सिकाइँदैन नि त। आफूले जति जाने जाने हो नि त खास होइन। बाटोमा एक्सिडेन्ट भयो भने कसरी हेल्प गर्ने भन्ने कुरा त हामीले जसरी आफूले जान्यो त्यसरी नै जाने हो नि त खास। कसैले पनि सिकाउन त्यो कुनै कोर्स नै हुँदैन होइन। एक्सिडेन्ट भइहाल्यो भने कसरी हेल्प गर्ने, के के कुराहरू, कुन प्रोटोकलहरू कसरी फलो गर्ने भन्ने कुरै मतलबै छैन कि। अनि यहाँ त अब यति सेफ्टीको हिसाबले त Norway best country in the world रहेछ ड्राइभमा। अनि आज अर्को कुरा के पनि थाहा भयो भन्दाखेरि यहाँ जुन इमर्जेन्सी नम्बर हुन्छ यहाँको, मैले मेरो फोनबाट इमर्जेन्सी नम्बरमा फोन गरेँ, एक्सिडेन्टको बारेमा भनेँ भने फोन गरेर क्यामेराबाट लाइभ देखाउनु मिल्दो रहेछ। त्यो not like messenger टाइपको फिचर होइन कि, फोनमै कि, त्यो फेस टाइम पनि होइन, आइफोनमा फेस टाइम त्यो होइन। तपाईँको मोबाइलमा क्यामेरा छ भने तपाईँले फोन गर्नुभयो इमर्जेन्सी नम्बरमा भने क्यामेराबाट त्यो लाइभ सिचुएसन देखाउनु मिल्छ फोनमै, त्यो कल सेन्टरमा, त्यो इमर्जेन्सी कल सेन्टरमा। यहाँ कस्तो कस्तो व्यवस्था छ भने अर्को अझ एउटा एप पनि छ, त्यो एपबाट फोन गऱ्यो भने उनीहरूलाई त्यो जो मान्छेले फोन उठाउँछ इमर्जेन्सी उसमा, तिनीहरूलाई GPS location ठ्याक्कै थाहा हुन्छ कहाँबाट फोन आइरहेछ भनेर। त्यो लेभलको सेक्युरिटी छ क्या यहाँ। अनि मैले सबै कुराहरूलाई एनालाइज गरेँ क्या। अनि त्यसपछि थाहा भयो नर्वे त best country in the world रहेछ ड्राइभको लागि। अनि मलाई सबै कुराहरू कनेक्ट गर्दाखेरि त नहोस् पनि कसरी भन्ने भयो। मलाई लाग्थ्यो आइसल्यान्ड होला होइन, स्विडेनतिर होला, अब भन्नाले अब नर्डिकमा अब स्विडेन, डेनमार्क, नर्वे उस्तै उस्तै लाग्थ्यो, फिनल्यान्ड होइन, तर अझै आइसल्यान्ड अझै सेफ होला जस्तो लाग्थ्यो मलाई ड्राइभिङमा, होइन रहेछ। Norway best country in the world रहेछ ड्राइभमा। अनि यो कुराले धेरै कुराहरू सोच्न बाध्य बनायो। मान्छेको चेतनाको स्तर यिनीहरूको कहाँ छ यार, कति कुराहरूमा ट्रेन गराउँछ होइन रोडलाई सेफ बनाउनुको लागि। हाम्रो देशमा पहिला पहिला त अझ बाइकको यस्तो यस्तोमा गएर लाइसेन्स निस्किने हो, अब अहिले चाहिँ 8 होइन, यसो उकालोमा ब्रेक हान्यो, ओह्रालोमा ब्रेक हान्यो, यलमा यसो ब्याक गऱ्यो, लाइसेन्स पायो।